नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा दामोदराभ्यं नमः। श्री राधिकायै नमः। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत्वास कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशात् गीतकीर्तिः। राधे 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 बोलो राधे जय श्री राधे। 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 जय राधे श्री राधे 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 श्री राधे। परम मंगल, परमानंद, परम सुखमय प्रभुका अमृतहरू श्रवण गर्दै भक्तिभावद्वारा उत्प्रुत हुनुभएका, आनन्दित भइरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा साधना सञ्जीवनी कार्यक्रम प्रभातकालीन प्रस्तुतिमा स्वागत छ। सर्वदा भगवान परमात्माको अनुग्रह सबैमा रहोस्, सुशान्तिर्भवतु। भगवानका अमृतहरू आख्यान गर्दै वसुदेवलाई नारद महामुनिले ब्रह्म उपदेश अथवा भागवत धर्म श्रवण गराइरहनु भएको छ। जाने बेगर, जाने बिना जीवको कल्याण हुँदैन। यसैले आखिर जान्नै पर्दछ, आखिर मान्नै पर्दछ, किनभने सत्य त्यही हो, आनन्द त्यही हो र सुख त्यही हो। जसलाई मायाले छ्याप्प ढाकेर मायातीत ब्रह्मलाई राखेको हुन्छ र मायालाई जित्न नसके, मायाको कृपा नभई मायापति भगवान परब्रह्म परमात्माको सामीप्यता प्राप्त गर्न कठिन छ। यसैले हे वसुदेव, सर्वदा वासुदेवको चरण स्वीकार गरेर मङ्गलमय भगवान परमात्माका आश्रय तत्त्वको तत्त्वात्मक विषयद्वारा तत्त्वबोध गर्नाले बल्ल समृद्ध एवं सुख आनन्दत्व प्राप्त हुँदछ। त्यसो हुनाले जनहरूले वासुदेव परा वेद वासुदेव परामखः वासुदेव परो धर्मो वासुदेव पराम गति भनेर त्यो वासुदेवको यजन सम्पूर्ण प्रकारद्वारा प्राणीहरूले गर्नु नै उपयोगी हुन्छ, राम्रो हुन्छ भनेर वसुदेवलाई अवगत गराउनुभयो, ज्ञान बोधन गराउने प्रयत्न गर्नुभयो। बडो खुसी हुनुभएका राजा निमीले दण्डवत प्रणाम गरेर योगेश्वरहरूसँग जिज्ञासा गर्नुभयो, मायाबाट पार हुनका लागि र मायाको स्वरूपलाई जान्नका लागि एवं मायाको स्वरूप के हो र यसबाट पार हुनका लागि कस्तो मार्ग आलम्बन अथवा हिँड्नु पर्दछ, सो आज्ञा होस्। किनभने अल्पबुद्धि भएका जनहरूले, सांसारिक घटाकाशमा मती लागेका जीवहरूले सम्पूर्ण प्राकृतिक जन्य वस्तुहरूलाई नै मेरो भनेर अगालो हालेर बसेका जनहरूले र सुन्दर परमात्मालाई भुलेर गुणानुवाद गाउन छोडेर उल्टो गतितिर हिँडिरहेका जीवहरूले कसरी परमात्माको बाटोमा हिँड्ने सो जान्न सक्दैनन्। बुद्धिन्द्रिय मन प्राण अस्थितो जनकान्द्रिय। हे महामुनि हो, भक्तिको पराकाष्ठ अवस्थामा भगवान परमात्माको दर्शन र भगवानका माङ्गल्यमय स्वरूपगत वस्तुहरूको दर्शन कसरी हुन्छ यसको विषयमा योगेश्वरले आज्ञा हो। अन्तरिक्ष नाम गरेका योगेश्वरले भन्नुहुन्छ, भगवान मायाबाट पार हुनका लागि मायाका साथमा सम्बन्ध राख्नु पर्दछ र मायाको आशीर्वाद लिनुपर्दछ। माया भनेको के हो भने यो सारा चराचर जगत नभएको वस्तुलाई जुन म भन्दछ, सम्पूर्ण प्रकारका सृष्टिहरू अन्तिममा मूल प्रकृतिमै गएर जोडिँदछन्। वायु वायुको तत्त्वमा गएर जोडिँदछ, ज्योति ज्योतिमा गएर मिल्दछ। कर्मका सारा गतिहरू समाप्त हुन्छन्, कर्मका गतिहरू समाप्त हुन्छन् र अन्तिममा बाँकी रहन्छ म अथवा शुद्ध सनातन आनन्द ब्रह्ममय परमात्मा बाँकी रहन्छ राजन। त्यसैले मायाबाट पार हुनका लागि त्यो सनातन परमात्माको शरण ग्रहण गर्नुपर्दछ। बारम्बार माया के हो, मायाको गति कस्तो हुन्छ भन्दा मायाको गति असाध्यै चञ्चल हुन्छ। चञ्चलम मे मनम कृष्ण प्रमाथि बलभद्रणम भनेर धनुर्धारी अर्जुन पार्थले जिज्ञासा गर्दा भगवानले आज्ञा भयो, बारम्बार अभ्यास गर्नुहोस्, बारम्बार माङ्गल्यमय भगवान परमात्माको आशीर्वचन लिनुहोस्, बारम्बार मङ्गल आनन्द परम सुखमय ऐश्वर्यात्मिका विभुको शरण ग्रहण गर्नुहोस्, जसबाट जनहरूलाई सौहार्द सुख मिल्दछ। बारम्बार राजन माया भनेको प्राकृतिक जन्य वस्तुहरूलाई नै मेरो भन्नु, नश्वर शरीरलाई नै मेरो भन्नु, नश्वर संसारलाई नै मेरो भन्नु, नश्वर भएका सारा वस्तुहरू सत्य साबित हुन सक्दैन। भनेको अर्थ जसद्वारा जो चलायमान नै छैन त्यसको नाम निशाना कसरी हुन सक्छ र? यही हो माया भनेको। अखण्ड संसारभरि सारा विकराल अवस्था पैदा भइरहेको छ। जनहरू बारम्बार महाआक्रान्त भइरहेका छन्, ठुला ठुला तुफानहरू आइरहेका छन्, भूकम्प आदिहरू आइरहेका छन्, चट्याङ आदि परिरहेका छन्। विश्व ब्रह्माण्डमा सबलाई अनेक प्रकारका ताडना मिलिरहेको छ, सजाय मिलिरहेको छ। राजन, यो भगवानको मायाबाट हुने कुरा हो। मायाको यो संसार हो, मायाको यो शरीर हो, मायाका आफन्त हुन्, मायाका सबै जनहरू कुटुम्बहरू हुन्। मायाको पर्दा हटाउने बित्तिकै यी कोही पनि होइन, सबै ब्रह्म हुन्। खास परमात्माको स्वरूप र परमात्माको गति नै सम्पूर्ण मायाबाट पार हुने प्रमुख तत्त्व हो भन्ने जानेर राजन बारम्बार मायापति परमात्माको शरण स्वीकार गर्नु राम्रो हुन्छ। अगाध समुद्रमा जति जल छ, यस्तै प्रकारद्वारा कर्म विपाकबाट जनहरू दुःख पाइरहेका हुन्छन्, दुःखको भोग भोगिरहेका हुन्छन्, दुःखमय संसारका अनेक प्रकारका विकराल अवस्थाहरूलाई स्वीकार गरिरहेका हुन्छन्। दुःखमय संसार हो। त्यसो हुनाले दुःखमय संसारमा जन्मनु नै माया हो। आमाका गर्भमा रहेको बालक राजन जब जन्म प्राप्त गर्दछ, उसले आत्मा रूप ब्रह्म नारायण परमात्मालाई बिर्सिन्छ। जगतका सारा प्रकारका प्रपञ्चहरूलाई स्पर्श गरेबाट ऊ पनि संसारकै भइहाल्दछ। अनि असारे संसारे विषय विषशङ्का कुल धियो, फेरि मायाको एउटा अचम्मको कारण छ। यो धीर नभएको हुनाले शङ्का पनि अचम्मकै हुन्छ। त्यसो हुनाले बारम्बार जनहरूले भगवानको मायाबाट नै यो जगत चलेको छ। माया रूप सृष्टि हो यो एक दिन समाप्त हुनेवाला छ। भगवानको विराट माया त अचम्मको छ। एक निमेष अगाडि हिँडिरहेका जीवहरू एक निमेष पछाडि यत्रो मेरो भन्ने खाइ लाग्दो पोसिलो शरीरलाई डङरङ लडाइदिएको हुन्छ। त्यो आत्मारूप ब्रह्म परमात्मा सर्वदा अव्यय बनिहाल्दछ। जब परमात्मा रूप विभु हराउनुहुन्छ, यसै समयमा शरीरका सम्पूर्ण देवताहरू पनि हराउँदछन्। यसैले भगवानको यो मायाबाट ग्रसित भएका जनहरूले यो भगवानको माया हो भनेर बुझ्दैन। मायाका जालमा जनहरू जब पर्दछन् राजन, त्यति बेर अखण्ड प्रकारको दुःख, अखण्ड प्रकारको पीडा जनहरूलाई हुन्छ। त्यसैले गृहे गृहे गोप वधू कदम्बा सर्वे मिलित्वा समवात्म योगम पुण्यानि नामानि पठन्ति नित्यम गोविन्द दामोदर माधवेति। गोविन्द परमात्माको अनेक समयमा अनेक लीला भए। मायावी लीला पनि प्रभुले गर्नुभयो, मायाको स्वरूप देखाउनुभयो र मायाको संरचनाबाट प्रकृति चल्दछ। भगवानकी आद्य शक्ति योग माया नै लीलाधारी हुनुहुन्छ। यसैले भगवान जुन समयमा करुणेक्षणम करुणाका नेत्रद्वारा सबैलाई आनन्द प्रदान गरिराखी बक्सिनु भएको छ, त्यस्ता भगवान आद्य शक्ति जगत जननीले बारम्बार आराधना परमात्माको गर्नुहुन्छ र भगवान आफ्नो अङ्ग कान्तिलाई सँगै लिएर हिँड्नुहुन्छ। किनभने प्रकृति माया कार्य गर्नका लागि अपरिहार्य छ। कारण किन? मायाको कारणले संसारको सृष्टि हुन्छ, मायाको कारणले गृहस्थको भवबन्धन बन्दछ, मायाका कारणले प्रेम भाव बढ्दछ, मायाका कारणले जगतमा अनेक प्रकारका सृष्टिहरू हुँदछन्, मायाका कारणले म नै यो संसारभरिको माया चक्रहरूलाई नछुनेवाला अद्वैत ब्रह्मज्ञानी हो भन्ने विषय छोडिदिन्छ, बिर्सिदिन्छ। यो के को कारणले भन्दा मायाको कारणले। त्यसैले माया सर्वदा अघोर भगवान परमात्माको नै स्वरूप भन्ने जानेर कलातीत कल्याण कल्पन्तकारी सदा सज्जनानन्द दाता पुरारी, सर्वदा प्रकारद्वारा सारा कला कष्टादिहरूले निमेष लवलेश यस समयका सम्पूर्ण पहरहरूले जुन जीवलाई नजानी नजानिकन काटिरहेको छ, उसलाई ज्ञातै छैन, यसको नाम माया। मायाका कारणले भएका सम्पूर्ण वस्तुहरू आफ्ना भए, आफूले पहिचान गर्न सकियो, कुटुम्ब आदिहरू सबै आफ्ना जस्तो लागे र अरू परचक्रीहरू लागे, यो मायाको कारण हो। राजन, यति मात्र होइन, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय, जन्म मृत्युको भागीदार बनाउने वाली पनि माया नै हुन्। जन्म मृत्युको बडा भाग अर्पण गर्ने वाली पनि माया नै हुन्। त्यसैले मायालाई सर्वदा बन्धन गरेर यो भगवानको माया हो। दुरत्ययः जान्यौ भने यिनी करुणेक्षणम, करुणाका नेत्रहरूले, करुणाका हस्तहरूले सबैलाई आनन्द प्रदान गर्दछिन्। जानेन भने यिनले सबै प्राणीहरूलाई जन्म जन्मान्तरका लागि अप्ठ्यारोमा पुर्याइदिन्छ। त्यसैले मायाको संसार, यो गतिशील अवस्था सर्वदा मङ्गलकारी छ, जीवहरूलाई आनन्द प्रदान गर्नेवाला छ, मङ्गल्यमय स्वरूपहरूको ज्ञान प्रदान गर्नेवाला छ। यसैले बारम्बार श्री हरिमा चित्तवृत्ति अर्पण गर्नुपर्दछ। बारम्बार भगवान परमात्मामा स्वरूप स्वभाव स्वगतहरू अर्पण गर्नुपर्दछ। तब मायाले पनि मायापतिसँग जोडाइदिनुहुन्छ। राजन, जब संसारको वृक्षमा रोडा पतन्ते नरकारणवे इद्यतो वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। असाध्यै अघोर संसारमा मायाको नै यो सम्पूर्ण सृष्टि हो। त्यसैले माया भवबन्धनः, मायाले ज्ञान हुन दिँदैन, ज्ञानले तपस्या बिगारिदिन्छन्। वर्षौं तपस्या गरेका योगेश्वरहरू, योगीजनहरू अलिकति संसारको मायाको वशमा पर्ने बित्तिकै, मायाको आवाहन गर्ने बित्तिकै, मायाको शरणको कल्पना गर्ने बित्तिकै त्यो भक्तिलाई भ्रष्ट गरिदिन्छ। त्यसो हुनाले भगवानको माया राजन अचम्मको छ। सृष्टि गर्नुहुन्छ र यो सृष्टिलाई एक एक निमेष लवलेश बाट यसलाई काटिरहनुहुन्छ, ऋतु बनाइदिनु भएको छ। षड ऋतुहरू बनेका छन्, 12 महिनाहरू बनेका छन्। भगवानका दिव्यमय साक्षी पुलिसहरू हुन्।
त्यसो हुनाले वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः, वर्षाय शरत्संज्ञ ऋतवे च नमो नमः, हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च, मास संवत्सरेभ्यश्च ऋतवे च नमो नमः भनेर षड्ऋतुहरूको नाम उच्चारण गर्नुपर्छ। यो षड्ऋतुहरूमा अनेक प्रकारका भगवानका मायामयी लीलाहरू भएका छन्। कहिले कहिले त्यो परमात्मा पनि अजीबको हुनुहुन्छ। मायापति परमात्मा भएर पनि जनहरूलाई कल्याण गर्नका लागि मायाको वशमा भएको अनुभूति गर्नुहुन्छ, संसारको वशमा रहेको अनुभूति गर्नुहुन्छ, किनभने यो धरातलै त्यस्तै छ। यसरी ऐन ऋतु, उत्तरायण, दक्षिणायन, नक्षत्रादि, घटी, पला, यी सम्पूर्ण अवस्थामा प्राणीहरूलाई अगाडि बढ्नका लागि यिनीहरू आदेश गरिरहेका हुन्छन्। हामी नजानिकन वास्तै नगरिकन हिँडेको खण्डमा कहाँ पुग्छौँ भन्दाखेरिमा मायाको वशमा पुग्छौँ। यो शरीर फेरि मायाको जालोमा प्रवेश गर्छ, दुःखको जालोमा प्रवेश गर्छ। करुणा, आनन्द र मङ्गलमय स्वभावबाट यो जीव छुट्दछ। त्यसो हुनाले बारम्बार एकाकार भएर जनहरूले मायापतिको आराधना गर्नुपर्दछ। अन्तरिक्ष महाप्रभुले आज्ञा भयो, अजीब छ भगवानको माया, यो सारा समुद्र भयो र सारा हिमालहरू भए, सारा कन्दराहरू भए, यी सम्पूर्ण जसरी बाहिर सृष्टि भएको छ यो सम्पूर्ण रूपद्वारा एउटा मानव चित्र पनि बनेको छ र त्यसको साक्षी सत्ताहरू बाह्य र भित्र रूपमा त्यो भगवान परमात्मा नै सर्वव्यापक बनिबक्सेको छ। त्यस्ता करुणानिधान आनन्द कन्द सुख सिन्धु परमात्मालाई म बारम्बार नमन गर्दछु। सम्पूर्ण दुःख आलयबाट जीव बिस्तारै बिस्तारै सुख र आनन्द मङ्गल्यमय स्वभावमा प्रवेश गर्दछ। अनि दुःख कहाँ हुन्छ भन्दाखेरिमा दुःख भन्ने विषय नजान्नाले दुःख आउँछ, मायाले पकड गरिहाल्छ। अजीब भगवानको माया छ। त्यसो हुनाले बारम्बार शरीर राजन काटिरहेको छ, सचेत गराइरहेको छ, मायाबाट तिमी बच, कल्याण आनन्द परमानन्दमय स्वरूपको चिन्तन गर्नुहोस्। त्यसैले मायाको संसार अचम्मको छ र यो यहाँबाट पार हुन नसकेको खण्डमा, भगवानको मायालाई नजान्नको खण्डमा, नजानेको अवस्थामा यिनीहरू दुःखतिर प्रवेश गर्दछ। यहाँ सुख अथवा समृद्धत्व भन्ने विषय केही पनि बाँकी छैन। त्यसो हुनाले हे राजन, बारम्बार मायातीत भएर राज गरिबक्सियोस्। मायारूपी संसारमा रहेर पनि मायाको वशबाट अलग्ग हुनुहोस्। यही नै प्राणीहरूको परम कल्याणको विषय हो, परम आनन्दको, परम कल्याणको, परम सुखको विषय हो भनेर आख्यान भएको छ। कल्याण प्राणीहरूलाई त्यति बेरैसम्म हुने गर्दछ जति बेरसम्म ब्रह्म विषयक आनन्द र सुखमय विषयक परमात्मालाई बुझ्न सकिँदैन। तर मायाको कारणले गर्दाखेरिमा उल्टो दशातिर, उल्टो बाटोतिर जीवहरू दौडिरहेका हुन्छन्। अहङ्कार विमूढात्मा मिथ्याचार शौच्यते। राजन, मिथ्या वस्तुलाई उच्चारण गर्नका लागि बडो गर्जन गरेर जनले उच्चारण गर्दछन्, तर सत्य आनन्द मङ्गल्यमय स्वभावलाई यदि बिर्सिदिँदछन् भने ती जनहरू कहाँ पुग्छन् भन्दाखेरिमा दुःख आलय नरकगामी हुन्छ। यसैले बारम्बार जनले कृपा गरेर के गर्ने?
भन्दाखेरि माया अतीत हुनका लागि प्रयत्न गर्नुपर्दछ। राजाले बडो जिज्ञासा गर्न लाग्नुभयो, यो अति तीक्ष्ण अथवा तिखो बुद्धि नभएका, ढ्याउरे बुद्धि बनाउन, मोटो बुद्धि भएका, मन संसारतिर उडिरहेको अवस्था छ, जन्म मृत्युका अनेक भाषा परिभाषाहरू दौडिरहेका छन्। हे योगेश्वर, यो माया भगवानको अजीब रहेछ, यो मायाबाट पार हुनका लागि के गर्नुपर्छ? पहिले जिज्ञासा सोध्नुभयो भगवान परमात्माको गति, स्वरूप, स्वभाव, स्वगतको विषयमा। फेरि मायाको गति के हो, माया भनेको के हुन्, कस्ती हुन्छन् माया भन्ने विषय जिज्ञासा गर्नुभयो। अब जिज्ञासा गर्नुहुन्छ यो संसारमा भएका जनहरू क्षण मात्रमा नै कसरी पार हुन सक्छन्, भगवान परमात्माको गति कसरी प्राप्त गर्न सक्छन्, फेरि दुःखालयबाट सुख ब्रह्म सौख्यमय आनन्दको गति कसरी मिल्न सक्छ। यो बारम्बार चिन्तन गरेर ब्रह्म सौख्य अनन्तको विषय प्राप्त गर्न जरुरत छ। ब्रह्म सौख्य अनन्तमय विषयमा नै सुख लुकेको छ, आनन्दत्व लुकेको छ। त्यसो हुनाले कल्याणका लागि जनहरूले बारम्बार गोविन्द गोपाल मुकुन्द कृष्ण यज्ञेश नारायण शब्द मात्रम विमुख दुःख सुखिनो भवन्तु। पार हुनका लागि अल्प बुद्धिले सक्दैन भगवान। यस्तो बुद्धिहरूले संसारमा जकेडिएको बुद्धि, यसरी बुद्धि लागेको छ कि आफ्नो भन्दा अर्को देख्दै देख्दैन, सबै मेरै मात्रै राम्रो हो, अरू त कोही पनि राम्रो हो भन्ने जान्दैन। संसारमा कुबुद्धि, मन संसारैतिर दौडिरहने, बुद्धि त्यतै लागिरहने, कुबुद्धिका कारणले गर्दा उच्च कोटि उत्तम श्लोक भगवान परमात्माका यजन गर्नलाई मन पनि लाग्दैन। त्यसो हुनाले यो मायाबाट छुटकारा प्राप्त गर्नका लागि के गर्नुपर्दछ? यो मायाबाट पार हुनका लागि के गर्नुपर्छ? सो आज्ञा होस्। मायाबाट पार हुनका लागि के गर्नुपर्छ? बारम्बार आश्रय तत्त्वको स्वीकार गरेर अजीब संसारको विकराल माया छ, यो मायाबाट पार हुनका लागि जनहरूले उद्योग गर्नुपर्छ। तर भगवान यसबाट पार हुनका लागि गरिनुपर्ने, प्राणीहरूले गर्नुपर्ने कार्यहरू के के हुन्, सो कृपा गरेर आज्ञा होस् भनेर जिज्ञासा गर्नुभयो। कृपा गरेर बताउनुहोस्। चतुर्थ अथवा चौथा योगेश्वर प्रबुद्ध हुनुहुन्छ। प्रबुद्ध योगेश्वरले दिव्यमय मायाबाट छुटकारा प्राप्त गर्ने उपाय र मायाले छुँदै नछुने उपाय, त्यसको लागि साधकले गर्नुपर्ने कार्य, महामुनिहरूले गर्नुपर्ने कार्य, मुमुक्षुजनले गर्नुपर्ने कार्यको विषयमा अघिल्लो पङ्क्तिमा आख्यान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। गोविन्द भगवान की जय, श्रीमन्नारायण भगवान की जय, नवयोगेश्वर भगवान की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।